सुरु सुरुमा त मैले त सिद्धिकालाई त नरुचाउँथेँ।
मैले कहिले
गाइज, म चाहिँ मास्तिरपट्टि आइसकेको छु। सिद्धिका चाहिँ तल हराइन्। गाइज, हामी चाहिँ सोरेक मैदान आइसकेका छौँ। Hello everyone, welcome back to my YouTube channel. म चाहिँ स्मृति केसी र आज चाहिँ म र सिद्धिका फेरि अर्को डाँडा काँडामा जाँदैछौँ र त्यो डाँडा काँडाको नाम हो मैदान। र अहिले चाहिँ बिहानको 5:10 गएको छ र हामी चाहिँ स्कुल बसलाई कुरेको छौँ बैगाडीसम्म जान, किनभने बिहान बिहान चाहिँ गाडी पाइँदैन। त्यहाँबाट चाहिँ हामी हाइकिङ गर्नेवाला छौँ। टुरिस्ट एरिया हो र हाम्रो गाडी पनि आइसकेको छ। हामीलाई चाहिँ
ए त्यो सीता शान्ति।
अहिले चाहिँ हामी गाडीबाट उत्रिसकेका छौँ र हाम्रो रियल हाइकिङ स्टार्ट भइसकेको छ। र अब चाहिँ हामी खुइ खुइ जान्छौँ र यहाँ एकदम कुहिरो र अँधेरो छ। सिद्धिका चाहिँ भूत जस्तै देखिन्छ सेतै। अहिले चाहिँ हाम्रो माइक प्लेसिङ गरिरहेको छौँ। हामी चाहिँ अब लागियो बग्रे बजारतिर। सिद्धिका कस्तो लागिरहेको छ बिहान बिहानको?
मलाई चाहिँ अहिले इनर्जी जस्तो फिल भइरहेको छ। अब हेरौँ अब कस्तो भइरहेको छ इनर्जी। मैले केही नै थाहा छैन है।
एकदम अहिले चाहिँ सोरेक मैदान एकदम फेमस भएको छ। अहिलेको यसो भिडियो भ्लगहरू मान्छेहरूको होइन, टिकटक सिकटक हेर्ने भने चाहिँ सोरेक मैदान एकदम एकदम भाइरलै भएको छ।
हाइपमा छ, हाइपमा छ।
अनि त्यही भएर हामी पनि आफ्नै गाउँठाउँलाई किन प्रमोट नगर्ने, किन नजाने, प्रमोट भन्दा नि बढी हाम्रो घुमघाम किन नगर्ने कि होइन त सिद्धिका?
सो हाइप। अब
हामी नेक्स्ट राम्रो पुलमा आइसकेछौँ र पारिपट्टि चाहिँ झुलुङ्गे पुल छ। जे होस् अहिले चाहिँ देखिन्न रातिको बेलामा चाहिँ। अहिले चाहिँ ब्लरी ब्लरी आएको होला फेस पनि, किनभने एकदम कुहिरो छ यहाँ चाहिँ अहिले। त्यो चाहिँ त्यही भएर मैले टोपी पनि लगाइसकेको छु। अब जाम जस्तो जस्तो अलिक डर पनि लागिरहेको छ, किनभने यस्तो रात परिसकेको छ, मान्छे पनि छैनन्।
बाटो थाहा
अनि
बाटो थाहा छैन राम्रो।
मलाई थाहा छ, यसलाई थाहा छैन, यसलाई आफ्नै घरमा सेवाको बाटो थाहा छैन भन्दा त मलाई त रिस उठेको थियो यार। ओके, हामी चाहिँ अहिले बैगाडी आइसकेको छौँ।
बग्रे बजार।
ओके, हामी चाहिँ बौरी बजार आइसकेको छौँ। हामी दुईजना चाहिँ उज्यालो भइसकेको छ, as you can see it. अलि यता आएर बनाउनु पऱ्यो कि, अब यता आएर बनाउनु त अर्कै देखिँदो रहेछ। अलि हल्का हल्का पसिना आउँछ, धेरै त होइन, धेरै टाइम चाहिँ लागेन हामीलाई यहाँ आउन। अस्ति कहाँ अरे 1.5 घन्टा लाग्यो, किला ठडिन चाहिँ लाग्यो। अब चाहिँ लास्ट धेरै टाइम लाग्छ होला सायद। अब चाहिँ हामी लागौँ खै खै त्यही बाटो। अनि चाहिँ यहाँ मान्छेहरू चाहिँ उठिसक्नु भएको छ यहाँ चाहिँ धेरै इन कम्पेयर टु बैलगाडीमा, किन उज्यालो नि भयो नि त। यताबाट हामी चाहिँ बग्रो जायो। अब हाम्रो बाटो चाहिँ यताबाट होइन यताबाटै। अनि हामी चाहिँ अहिले बग्रे बजार कचौरी भन्यो भने चाहिँ समोसा पाइन्छ कि भनेर हेर्न गएको।
सोरेको मैदानमा
कस्तो उसै आएछ क्या अहिले चाहिँ, क्वालिटी त ध्वस्तै आएछ, गाह्रो छ। सिधै मलाई गाली गरेको थिएँ। 6 बज्यो।
मेरो के अङ्कलको छोरीले के एउटा घरमा घडी छ भन्थ्यो, सायद यही नै घर गयो त्यसकोमा अरे अन्त
हजुर मैले क्यामेरा निकालेपछि बोल्दै बोल्दिनँ, के के बोल त।
के बोल्ने हो र? Hi, my name is Siddhika Arya, म चाहिँ स्मृतिको स्कुलको साथी हो। स्मृति मलाई मन पर्थेन र अहिले के बोल्ने हुन्छ खै, मन पर्छ के अरे, मनपर्छ त होइन, it's just a vibe.
सेम। हामी दुईजनाले एकअर्कालाई, स्पेसली सिद्धिकालाई चाहिँ मैले चाहिँ सुरु सुरुमा रुचाउँथिनँ, पछि चाहिँ रुचाउँथेँ। सुरु सुरुमा त मैले त सिद्धिकालाई त नरुचाउँथिनँ,
मैले कहिले रुचाइनँ, मैले कहिले रुचाइनँ।
पछि नै रुचाइनस्, त्यही भएर अलि हिँडिसेस्।
सेल के पछि हो। लुप्दै खोला आइयो
घोर अपमान लब्धिखला आइयो हामी। गाइज, यहाँ दुईवटा बाटो छुट्टिन्छ फेरि। यो चाहिँ मेरो मामु घर जाने बाटो, यतापट्टिबाट सोराङ मैदान जाने बाटो।
माथि तल
सिद्धिका कि मामु घर पस्ने हो? भोलि पूजा छ, पस्यो र?
फर्किँदा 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 सोचौँला।
पसेर बस्ने नै हो फेरि, पसेर आउन त भ्याइन्न, फर्किँदा चाहिँ त्यता तल झर्न मिल्छ, सिधै झन्।
अनि यहीँ हुनुहुन्छ होइन आमा?
अहिले आमा।
हामीले चाहिँ नास्ता खाने ब्रेक लियौँ। अहिले चाहिँ चना मैले घरबाटै भुटेर लिएर आएको थिएँ।
माथि देखिन्छ। घाम उसुँदैछ, हेर्न सक्नुहुन्छ। यतापट्टिको डाँडामा चाहिँ यतापट्टि चाहिँ पकान छ तलपट्टि, अनि त्यसपछि लाएर यतापट्टि अस्ति हामी गएको यता यहाँ हो यो डाँडामा। अनि यो चाहिँ लाम डाँडाको डाँडा भयो, अनि यो चाहिँ कुहिरो, अनि यो चाहिँ थालीहरूको हो, अनि यो चाहिँ महापुर हो, अनि यसको यतापट्टिपट्टि चाहिँ मैदान छ। लागौँ अब धेरै जानु छ, त्यही भएर खुइ खुइ हिँड्दा राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। मस्त अस्ति चाहिँ इनर्जी आइसक्यो, यति हिँडेपछि खाएपछि नि मस्त बल आइसक्यो भन्नुपर्दा चाहिँ। गाइस चाहिँ मैले बुनेको टोपी हो, फ्लेक्सिङ my टोपी।
You can enjoy the beautiful view. हामी चाहिँ जाँदाखेरि खिचेको फोटो भिडियोहरू यिनीहरू चाहिँ मस्त होइन, रोडबाट यस्तो राम्रो देखिएको छ नि, के भन्नु म त।
यहाँसम्म रहेछ पिच चाहिँ। अनि त्यसपछि मेरो मामा घरको खुल्यानी थान चाहिँ यो हो। मस्त घाम लागिसकेको छ उतापट्टिको बाटो, यो बाटो चाहिँ घाम लागेको छैन, ठिकै हो हाम्रो लागि चाहिँ। अनि तलपट्टि कस्तो क्युट वाला कुहिरो कि कस्तो, अनि सानो मिनी घर हेर्न सक्नुहुन्छ। जब म सानो थिएँ नि तब चाहिँ हामी यहीँ यही घर वरिपरि चाहिँ यही सानो जङ्गलमा चाहिँ बाख्राहरू चराउँथ्यौँ। यसलाई चाहिँ मिलौदी खोला भन्छ। कस्तो आफ्नै गाउँठाउँ मामा घरतिर आएको कस्तो खुसी लागिरहेछ। ओल्लो डाला पल्लो डाँडा भयो नि। अब जाम मास्तिर धेरै टाढा पुग्नु छ हामी चाहिँ, यहाँ चाहिँ 3-4 घन्टा त ननस्टप हिँड्यो बल्ल पुगिन्छ। हो हामी चाहिँ, मलाई चाहिँ कस्तो अलि रङ बाटो आयो जस्तो लाग्छ, मतलब हामी उता थालेखालकोतिर बरु गयो बरु सिधै हेर्नु न यस्तो सिधा मासतिर पुगिन्छ। यता त यो पुरै फेरो लाएर अनि यस्तै निस्किँदा त यति त पुगिन्छ जस्तो फिल भएको क्या मलाई, किनभने यो नि उकालै हो नि त बाटो त। हेरौँ के गर्न सकिन्छ। ओके फाइनली गाइज हामी अब यति माथि आइसकेको छौँ र कुहिरोहरू चाहिँ अझै पनि भइएको छैन र यहाँबाट चाहिँ हिमाल पनि एकदम ओखा देखिएको छ। एकदम थकाइ लागिसक्यो। हामी त लास्टै वहाँ कताबाट आएको, यहाँ त कति खुसी लागिरहेको छ। अब चाहिँ हो त्यो मापुर हो कि अझै त्यसको बाद त्यहाँबाट नि अझै आधी घन्टा 1 घन्टा चाहिँ एक्स्ट्रा लाग्छ कि।
अहिलेको घर घरै मिल भएर।
ल बुवा धन्यवाद, गयौँ।
ल ल ल ल।
छ छ टोपी पनि है छ, तिमी सबै बिर्स्यौ के पिठो भयो त्यो वहाँ पुगिसक्यो तेरो अतारबाट। Guys after this beautiful view हामी चाहिँ लाग्यौँ अब मैदानतर्फ। अब चाहिँ हामी चाहिँ हिँड्छौँ खुइ खुइ त भन्न मिल्दैन, किनभने हाम्रो खुइ खुइ भनेको टिकटक बनाउँदा बनाउँदा के के गर्दा गर्दा भ्याइन्छ। अब खुइ खुइ यही बाटो जाने हो। हामी चाहिँ रोड रोडै भन्दा यस्तो बाटो रोजेछौँ, किनभने होला यो बाटो थकेला होला, तर रोड रोडै जान्छ अलिक टाढै जस्तो फिल हुने क्या मलाई चाहिँ। अब चाहिँ 1-1.5 घन्टामा चाहिँ सबले हामीलाई पुग्नुहुन्छ हजुरहरू भन्नुभएको छ, तर मलाई आश लाग्दैन। I mean मलाई मै माथि ट्रस्ट छैन कि। सेट सितिकाको कपडामा कुरै कुरो लगाएर गाइज अब के गर्ने भन्नु त, केही छ अप्सन? सितिका मेरो आमा कपाल बस्यो छुच्ची मैया। कपाल सपाल मिलान। बाँदर नि। यहाँबाट हजुरहरूले हिमाल देख्न सक्नुहुन्छ, यस्तो राम्रो भएको छ। हुन त जाडो नि हिमाल देखिरहेको छ। किन?
हामी चाहिँ कुन ठाउँमा आइयो भन्नु मलाई थाहा छैन। गर्मी भएर यहाँ शीतलोमा बसिरहेको छु म चाहिँ। गाइज हामी चाहिँ सोरेक मैदान आइसकेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो पछाडि ठुलो सोरेक मैदान लेखेको पनि छ। यहाँको पुरा भाइब्स नै छुट्टै भइसकेको छ। सिद्धिका डार्लिङ चाहिँ अगाडि पुगिसकिन्। अब चाहिँ यसरी नै बोल्दै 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 अब डाँडा काँडामा गएर एकछिन मस्त घामले तात्तिने र सुत्ने, अनि उठेर फोटोसुट गर्ने। अब चाहिँ जानु पर्यो। त्यहाँ बुद्धको स्ट्याचु पनि रहेछ, बट हामी चाहिँ अहिले यता त्यतातिर भन्दा यतातिर जाने। अनि त्यतातिर चाहिँ अब सोचिरहेको छौँ कि कति ठाउँहरू हामीले बिच बिचमा पनि छोडेर आएको छौँ। अनि जाने बेला चाहिँ आज चाहिँ कम्प्लिट भ्लग के अस्ति चाहिँ हामीले आधीसम्म मात्रै बनाएको थियौँ, त्यही भएर कम्प्लिट भ्लग बनाउने सोचिरहेको छु। अब हेरौँ, मस्त छ, मस्त घाम पनि न्यानो छ, बुढीला जस्तो छ खाँदा खाँदा। अब त्यो बुट्टाको टुप्पा घर बस्ने हो। गाइज हिमाल हेर्नु यस्तो छ, गाइज हिमाल हेर्नु नि त। आज कुहिरो नलाउने रहेछ जस्तो लाग्न थालिरहेछ मलाई चाहिँ। हजुर सिधै जाऊँ, यस्तो सिधा सिधै नजाऊँ चन्द्रमा। Guys we are above the Sorek Maidan होइन, हामी मासतिरपट्टि आइसकेको छौँ र अब चाहिँ हिमालहरू ढाकिन थालिसकेको छ। त्यस कारण एउटा फाइनल लुक हेर्न सक्नुहुन्छ। अब चाहिँ 5 मिनटमा चाहिँ 5-10 मिनटमा चाहिँ कुहिरोले पुरै ढाक्छ। एज I guess पनि 360 भ्यू देखाउनु पर्छ कि क्या हो। ड्रोन किन्दै हुन्थ्यो कसैले मलाई। ल है त 1 2 3 यहाँ हेर्नु है त। Now guys Himal, wow. यहाँबाट चाहिँ कस्तो क्या, यहाँ मोबाइलमा चाहिँ हेर्दा कति
सानो देखिन्छ तर यहाँ यस्तो ठुलो देखिन्छ तर
अनि
एक घन्टा भयो हामी आएको।
ओके गाइज, हामी चाहिँ शीतलमा बसेर भ्यू इन्जोय गर्दैछौँ अहिले चाहिँ मैदानमा। अनि त्यसपछि यसबाट चाहिँ हामीहरूले चाहिँ वालिङ बजार चाहिँ देखिन्न, तर बाहुनथानको साइडको डाँडा मतलब त्यो बुट्टा सानो बुट्टा भएको चाहिँ देखिँदो रहेछ। त्यो चाहिँ यहाँ थिम पर्दछ। अनि त्यसपछि यो त सोरेक मैदान भइसक्यो। अनि त्यसपछि अहिले एकदम गर्मी छ यहाँ चाहिँ होइन। अनि त्यसपछि यहाँ मान्छेहरू यति धेरै हुनुहुन्छ नि, हजुर चकित पर्नुहुन्छ कि।
कहाँबाट उड्न आएको?
त्यहाँबाट उठ्नु, त्यहाँ जहाँ नि उठ्न मिल्छ र अलि उस चाहिएन र अलि भाग्नलाई यसो।
ए उके भिड जस्तो।
ओके हामी माथितिर जाऊँ। गाइज हिमाल हेर्न सक्नुहुन्छ अहिले लगभग बन्द भइसकेको छ र हामी माथितिर जाँदैछौँ प्याराग्लाइडिङ कुनै ठाउँमा। I think paragliding जति सबै उडेर भइसक्यो होला, बट हेरौँ भ्याइएछ नि भ्याइएछ, नभ्याइएछ नि हामी डाँडा काँडा इन्जोय गरेर आइनेछ। नाटक नगर, छिटो आइज। छिटो। यहाँ चाहिँ प्याराग्लाइडिङ हुँदैछ।
अहिले चाहिँ आकाशमा चारवटा प्यारासुट छन्, पाँचवटा रहेछन्, पाँचवटा। एउटा चाहिँ हो तलपट्टि ल्यान्डमा लागिसकेको रहेछ। अन्त हामी मासतिरपट्टि अझै मासतिर उता जान्छौँ र फर्किन्छौँ। हजुरहरूले चाहिँ यहाँबाट चाहिँ 360 भ्यू हेर्न सक्नुहुन्छ, जसमा चाहिँ एकदम ठुलो ठुलो माउन्टेन्सहरू चाहिँ मेरै पछाडि पनि छन्, केही भने केही चाहिँ यता छन् र केही यता अनि यता गरेर छ। र चाहिँ अहिले भर्खरै चाहिँ हामी यहाँ बोल्दा बोल्दा पनि यहाँ भर्खरै
ओके, हामी चाहिँ अहिले चाहिँ भन्ज्याङ मास्तिरबाट आएको छौँ र यहाँ एकछिन भयो रेस्ट गरिरहेको छौँ।
Bye bye. बिहान चाहिँ यो ठाउँ अलिक कुहिरोले ढाकेर देख्न पाउनु भएन, अहिले चाहिँ हेर्न सक्नुहुन्छ अँध्यारो अँध्यारो भइसकेको छ। हामीलाई चाहिँ अब डर पनि लागिसकेको छ किनभने रात पर्न लागिसक्यो र गाडी पाइन्छ कि पाइँदैन हामीलाई थाहै छैन। त नभन थाहा छ मलाई चाहिँ। रात परिसक्यो है, अब पनि गाडी झर्दा पनि झर्दैन। खोइ छिटो हिँड्ने, सकेसम्म छिटो हिँड्ने, सकेसम्म छिटो पुग्ने। कुन ठाउँ गएर आउनु अङ्कल?
म यहीँ घरै यहीँ हो बाबु।
घर त यहीँ भयो, मतलब कसैलाई छोडेर आउनुभएको कि?
Finally, we safely landed to our home. Thank you so much everyone for watching my video. Like, subscribe and comment. Bye. Love you all.